हेलो, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हिरा राणा मगर। करिब 1-1.5 वर्ष अगाडि हाम्रो गाउँमा पहिरो गएको थियो। त्यसपछि 6-7 घरहरू पनि पुरेको थियो। त्यसै गरी गाई भैँसी बाख्राहरू पनि सबै बगाएर लगेको थियो। मानवीय क्षति चाहिँ भएको थिएन। जग्गा जमिन घरहरू जति जम्मै बगाएर लगेको थियो। त्यो ठाउँ चाहिँ अहिले यस्तो भएको छ। म चाहिँ गाउँमा आएको थिएँ, त्यही भएर सबैको चासोको विषय पनि थियो। कस्तो भयो त्यो ठाउँ, अहिले पहिरो गएको ठाउँ कस्तो भइरहेछ भनेर सबैजनाको चासोको विषय पनि थियो। त्यही भएर मैले सानो भिडियो गराएको, बिहान बिहानै उठेर गराएको है। कति राम्रो चराहरू कराइराखेको, आवाज आइराखेको छ। यस्तो भएको छ अहिले यो चाहिँ। यहाँ यसरी बगेको थियो यहाँ माथि चाहिँ मेन रोडबाट, अनि यो चाहिँ तलतिर यसरी यहाँ तलतिर चाहिँ बारीहरू थियो, सबै अस्ति बगर भएको छ। अनि यसरी यसरी गएको थियो। यहाँ तल त्यो घर चाहिँ झन्डै झन्डै लगेको थियो, त्यो चाहिँ अहिले बाँकी छ, त्यहाँ मान्छेहरू बस्नुहुन्छ। अनि यता चाहिँ त्यहाँनिर यता अङ्कलको घरहरू थियो, दुईवटा घर गोठ थियो, बगाएर लगेको थियो। त्यो त पारितिर हाम्रो गाउँ भइहाल्यो। एकदम राम्रो बिहान बिहान भएर कुहिरोहरू लागेको छ, अलि मधुरो छ यहाँनिर। यस्तो भएको छ है हाम्रो पहिराले बगाएको गाउँ। गाडीहरूलाई जोखिम नै छ त्यहाँनिर, गाडीहरू बिस्तारै हिँड्दो रहेछ। बाटो पनि एकदम हिलम्मे छ। पारितिर कति धेरै पानीहरू बगेको बगिगर्छ। त्यहाँ खोला थियो, पानीहरू बगिरहेछ त्यहाँनिर। त्यहाँनिर पानीहरू यस्तो चट्टान भएको छ अहिले त, नि त यस्तो डर लाग्ने चट्टान जस्तो भएको छ। यता तलतिर घरहरू थियो, त्यो तल्लो बाटोसम्म सबै बगाएको थियो। यता पारितिर गाउँ भइहाल्यो। यसरी यता बगाएको थियो। यहाँनिर चाहिँ हाम्रो बारीहरू थियो, त्यो पनि बगाइलागेको थियो। यहाँ थोरै बचेको थियो। त्यो बारीहरूमा चाहिँ अहिले भाइहरूले तरकारी खेती गरेको छ, बन्दाकोपीहरू रोपेको छ। अनि उतातिर चाहिँ गाई बस्ने गोठ भइहाल्यो बारीमा। यता पनि गोठ नै हो। हाम्रो घर चाहिँ बचेको थियो है। यो चाहिँ गाई बस्ने गोठ हो। रमाइलो त निकै रमाइलो छ नि हाम्रो गाउँ पनि, कम्ताको छैन। बिहान बिहान भएर अलि कुहिरो लागेको छ पारितिर। यता घर कुकुरहरू छ। यहाँनिर चाहिँ यो घर भर्खर बनाएको थियो पहिरो जाँदा, त्यही भएर केही पनि गर्नु भएको छैन। यत्तिकै छ। यहाँ बस्दा पनि बस्दैन थियौँ, आएर बसेको खै 4-5 महिना भयो क्या हो। आज फेरि रातभरि पानी परेर अब चाहिँ अर्को ठाउँ जाने भन्नुभएको छ। यहाँ बस्न पनि कति डर लाग्ने रहेछ। म त रातभरि निदाउँदै निदाइनँ डरले। यत्रो ठुलो पानी परेको फेरि पहिला जस्तै हुन्छ कि भनेर डर लागेर बल्ल बल्ल निदायो। यस्तो छ है। यही नै हो होइन। सबैजनाले सोध्नु भएको थियो कस्तो भयो भनेर। अब यता यस्तो छ है, यो हरियो जङ्गल भइहाल्यो। यहाँ माथि रोल्पातिर जाने, रोल्पा सिमेन्ट फ्याक्ट्रीमा जाने मेन रोड पनि छ। यताबाट माथि माथि गाडीहरू थुप्रै हिँड्छ। यही हो, यस्तो भएको छ। गाउँ थियो क्यारे पहिला त, अब त्यहाँ पहिरोहरूले बगाएर अहिले चाहिँ जङ्गल भएको छ। यो कति ठाउँहरूमा त घाँसहरू उम्रेकै छैन। अरू ठाउँ।